बधिया भाले दाङको पहिचान हो। दाङको पहिचानमा तोरीसँगै बधिया भाले पनि पर्छ। वर्षौंदेखि दाङमा पालन हुँदै आएको बधिया भाले पछिल्लो समय व्यावसायिक रूपमा पालन गर्न थालिएको छ। जिल्लाका 8 स्थानमा यसको पालन गरिँदै आएको छ। कुखुराको भालेको शल्यक्रिया गरी अण्डकोष निकालेपछि भालेको शिर पनि काटिन्छ। कुखुरा शल्यक्रियापछि चिल्लो हुँदै जाने र यौन क्षमता कमजोर हुँदै जान्छ। भालेको अण्डकोष निकाल्दा बास्न छाड्छ। भालेको बन्ध्याकरण गर्दा मासु 1 इन्चसम्म बाक्लो र कडा हुन्छ। राम्रो पोषण पाएमा यो 5 किलोसम्म तौलको हुने गर्छ। स्थानीय प्रजातिका कुखुरालाई बन्ध्याकरण गरिन्छ। बधिया भालेको मूल्य तौलको आधारमा नभई निश्चित मूल्यमा निर्धारण हुन्छ। राम्रो आम्दानी हुने भएपछि यसको व्यावसायिक पालनतर्फ किसानहरू आकर्षित भएका छन्।
अरू भाले भन्दा पनि अलिकता उसको के अरे मूल्य अलिकता जान्छ भनिकन त्यहाँनिर।
कति किलोसम्म हुन्छ यो?
यो 3.5 किलोसम्म, 3 किलो।
अनि कसरी बेच्नुहुन्छ?
यो 3000मा बेच्छु।
दाङको पहिचानको रूपमा रहेको बधिया भाले देशका मुख्य मुख्य सहरसम्म पुग्ने गर्छ। दाङमा आउने पाहुनाहरूलाई बधिया भालेको मासुले स्वागत गर्ने प्रचलन पहिलेदेखि नै रहे पनि पछिल्लो समय औपचारिक कार्यक्रममा आउने विशिष्ट व्यक्तिहरूलाई उपहारको रूपमा नै बधिया भाले दिने चलन सुरु भएको छ। आरके शीतल, दाङ।